कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 6 मा रहेको एक विद्यालयका विद्यार्थीहरू आन्दोलित भएका छन्। थप समाचार अबको क्रममा। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 6 मा रहेको एक विद्यालयका विद्यार्थीहरू आन्दोलित भएका छन्। त्रिभुवन आदर्श माध्यमिक विद्यालयमा अध्यापनरत शिक्षक पुरुषोत्तम अर्याललाई नगरपालिकाले सरुवा गरेपछि विद्यार्थीहरू मंगलबार आन्दोलित बनेका हुन्। विद्यार्थीहरूले शिक्षक अर्यालले अध्यापन गराएको भन्दै विद्यार्थीहरू आन्दोलन गरेको कक्षा 10 मा अध्ययनरत विद्यार्थी सञ्जय प्रसाद चौधरीले बताउनुभयो। किन शिक्षकलाई सरुवा गरेको बताउँदै के कस्ता कारणको जानकारी पाउने माग गर्दै आन्दोलन गरिएको चौधरीले बताउनुभयो। यस्तै अर्का विद्यार्थी ओम यादवले उहाँ राम्रो शिक्षक रहेको प्रशंसा गर्दै सरुवा नगर्ने माग रहेको उहाँले बताउनुभयो। सोही विद्यालय कक्षा 10 मा अध्ययनरत कविता पालले मंगलबार बिहानैबाट एक कक्षादेखि 10 सम्मका करिब 700 विद्यार्थीहरू आन्दोलनरत रहेको बताउनुभयो। पढाइको कुरा मात्रै नभएर विद्यालयको हरेक क्रियाकलापमा सहभागी गराउन प्रभावकारी भूमिका खेलेको समेत उहाँले जिकिर गर्नुभयो। यता शिक्षक अर्यालले आफू माध्यमिक तहको स्थायी विज्ञान शिक्षक रहेको बताउँदै 2071 भदौ 18 गतेदेखि यही विद्यालयमा रहेको बताउनुभयो। आफ्नो सरुवा भए पनि जान तयार रहेको बताउँदै विद्यालयबाट रवाना पत्र नपाउँदा जान नसकेको बताउनुभयो। उहाँका अनुसार व्यवस्थापन समितिले स्थायी दरबन्दीसँग राहत कोटा नसाट्ने निर्णय गरेको छ। सोही अनुसार नगएको कठिनाई नभएको उहाँ बताउनुहुन्छ। आफूले नगरपालिका विपरीत जान नसक्ने जनाउँदै सरुवा विरुद्ध विद्यार्थीहरूले आन्दोलन गरेको जानकारी पाएपछि विद्यालयमा गई सम्झाइ बुझाइ गर्दा पनि नमानेको उहाँले बताउनुभयो। आफूले विद्यालयलाई दिएको नतिजा प्रभावकारी भएर विद्यार्थीहरूले सरुवा नगराउन माग गरेको हुन सक्ने शिक्षक अर्यालले बताउनुभयो। यस्तै विद्यालयको प्रधानाध्यापक अर्जुन प्रसाद लोहरले 2081 वैशाख 12 गते नगर शिक्षा समितिले अर्यालको काज सरुवा गरेको बताउनुभयो। उहाँका अनुसार सरुवा रोक्न विद्यालय व्यवस्थापन समितिले नगरपालिकालाई आग्रह गरेको छ। पुरुषोत्तम अर्याल प्रभावकारी शिक्षक रहेकाले सरुवा नगर्ने विद्यालय व्यवस्थापन समिति, विद्यार्थी र शिक्षकहरूको माग छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कुणाल प्रताप शाहलाई यसबारे बुझ्न खोज्दा सम्पर्क भने भएको छैन। यता नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख पूर्णबहादुर विश्वकर्माले निर्णय विपरीत कार्य गर्न नहुने बताउँदै सरुवा भएको स्थानमा कार्य जानुपर्ने उहाँले जानकारी दिनुभयो। शिवराजनगर शिक्षा समितिले गरेको निर्णय शिक्षक अर्यालले नमाने कानुन अनुसार कारवाही गर्ने उहाँले बताउनुभयो। नगरपालिकाले मातहतमा रहेको सबै विद्यालयका शिक्षक केही महिना पहिले सरुवासँगै अर्याललाई समेत प्रकाश माध्यमिक विद्यालय सुन्दरी डाँडा कपिलवस्तुमा नै सरुवा गरेको थियो।